ल, नेप्सेको अपडेट लिएर आएको छु है त। नेप्सेको अपडेटमा खासै केही चेन्ज छैन है। एकदमै विरक्त लाग्दो है, बोरिङ मार्केट भएको छ। स्टिल यही हल्ट क्यान्डलको बिचमै हाम्रो यो क्यान्डलहरू चाहिँ एकदमै खेलेर बसेको छ। फेरि पनि 2755देखि 2875को रेन्ज भनेको एकदम साइडवेज रेन्ज हो। यही एरियामा मोस्टली खेल्ने चान्स धेरै नै हाई छ है। सुरुदेखि नै हामीले कुरा गरिरहेछौँ। र अब आजको सेलिङमा त्यस्तो एकदम ह्युज सेलिङ आउनुको कारण भनेको चाहिँ सब आइपिओको स्टकहरूमा चाहिँ सेल आएको छ है, त्यसरी बुझ्नु होला। किनभने पैसा जति सबै आइपिओमा थियो र आइपिओको जति पनि माथि पुगिरहेको थियो त्यो चाहिँ ह्युज सेल अफ भएको छ, त्यसको चाहिँ सेलिङ आएको है क्लियरली देखिन्छ। अरू प्राय स्टकहरूमा खासै घटेको छैन है। यो बेरिस क्यान्डल बनेको छ, यसले तल चाहिँ ल्याउने इन्डिकेट गर्छ, तर यो भनेको आइपिओको सेल अफ हो है, त्यो भनेर बुझ्नुहोस्। सिम्पल छ, त्यस्तो अरू स्टकहरूमा त्यस्तो ऱ्यापिड झरेको त्यस्तो चाहिँ छैन होइन। हामी एउटा ट्रेन्ड लाइन तान्छौँ भने यही ट्रेन्ड लाइनको एरियामै स्टिल सपोर्टमा छ। यो एरियाबाट धेरैचोटि फर्केको छ, एकचोटि दुईचोटि, यहाँ चाहिँ तिनचोटि यो म्यानिपुलेसन भएको, चारचोटि यहाँ पनि म्यानिपुलेसन भएको छ। अब पाँचचोटि यही एरिया है 2755को एरियामा चाहिँ फेरि पनि आउँदैछ। अलिकति म्यानिपुलेट गर्छ भने पनि त्यस्तो प्यानिक नहुनुहोस्, माथि नै जाने हो है त। नेप्सेको एनालाइसिसमा हामी आवरलीमा हेर्छौँ भने, ल आवरलीमा हेर्छौँ भने चाहिँ के छ, साइडवेज देखिन्छ है त। आवरलीमा चाहिँ यो एरिया, यो भनेको कति 2760को एरिया प्रोटेक्ट गर्ने चान्स पनि हाई छ, किनभने यो एरियाबाट एकचोटि दुईचोटि फेरि पनि यो एरियाबाट फर्किने चान्स धेरै नै हाई नै छ आवरलीबाट हेर्दाखेरि है त। ल हामी टप गेनर्स लुजर्समा जाउँ एकचोटि। गेनर्समा अचम्मै भएको छ, कुनै पनि स्टक आज सर्किट देखिएन है। लुजर्समा चाहिँ सिओआरपिएल हिजो पनि कुरा गरेको थियौँ हामीले, सेल गर्ने एरियामा चाहिँ सेल गर्नुहोला भन्ने कुरा गरेको थिएँ होइन। यो सेल अफ आएको छ, एक्जिट भएर बस्नु होला। आरएलइएल हेर्नुहोस्, यो पनि आइपिओ हो, यसमा पनि यो सेल अफ आएको छ, सेलै गर्नु होला। एसकेएचएल हेर्नु त, यो पनि आइपिओ हो, यो सेल अफ आएको छ। सिटी हिजो राम्रो बढेको थियो, फेरि सेल अफ चाहिँ आएको छ, तर यसमा चाहिँ खासै आत्तिनु पर्छ जस्तो छैन है। होल्डै गर्नुलाई के छ, लकिङ सकिङ के के छ भन्ने कुरा छ होइन, त्यो चाहिँ याद गर्नुहोस्। लकिङ छैन भने चाहिँ होल्डै गर्ने है। 650सम्मको चाहिँ टार्गेट लिन सकिन्छ। हेर्नुहोस् भुजुङ, हेर्नुहोस् सबै आइपिओमा सेल अफ छ है आज। आइपिओले गर्दाखेरि सेलिङ देखाएको छ आज है। यो पनि सेलै भएको छ। युएलएस चाहिँ यो अब राम्रो बढेर झरेको छ, यो पनि सेल अफै गर्नु होला। हेर्नुहोस् त होटल फरेसिन यो पनि राम्रो झरेको छ। एसकेएचएल हेर्नुहोस्, यो पनि राम्रै झरेको छ है। पिसिएल हिजो कुरा गरेको थिएँ होइन, अब भोल्युम सही आएको छ। अब भोलि यो मुनि जान थाल्यो भने सेल अफ गरेर बस्नु, 1013 मुनि जान्छ भने निस्किहाल्ने, सोच्नै पर्दैन है त। आरएसएमएलमा हामीले यो पनि के भनेको थिएँ, यो ट्रेन्ड लाइन ब्रेकआउट नभएसम्म चाहिँ सेलिङ मात्र हेर्नु होला भन्ने कुरा गरेको थिएँ, नभन्दै राम्रै सेल अफ भएको छ। हेर्नुहोस् प्रायः जस्तो टप लुजर्समा हेर्नुहोस् त सब आइपिओ मात्रै छ है। आइपिओले गर्दाखेरि चाहिँ आज सेलिङ देखेको छ है त। टर्नओभरमा पिसिएल कुरा गऱ्यौँ, आरएसएमएल यो पनि कुरा गऱ्यौँ, एसओएचएल हेर्नुहोस् यो पनि सेल अफ भइरहेछ। केबिएल, ओके केबिएल चाहिँ बाई गर्न सकियो है त, 215सम्म आउँछ भने बाई गर्दा हुन्छ। एनएचपिसी पनि आज झरेको छ, अलि तल आउने जस्तो देख्यो फेरि पनि। अब यो प्रोटेक्ट गर्छ भने ठिकै छ, होइन भने फेरि पनि यो 200 कति हो 280सम्म फेरि पनि आइदिन सक्छ, त्यहाँ चाहिँ एड गर्नु होला। रिडी ठिकै छ, होल्ड गर्नु होला। एकेजेसिएल पुरै डिस्ट्रिब्युसन छ, निस्किनु होला। एसएफपिडी हेर्नु त, यसमा पनि ह्युज सेल अफ छ, यसबाट पनि निस्किनु होला है त। ल आजको सेलिङ तपाईँहरूलाई थाहा भयो होला पक्कै पनि। आइपिओमा ह्युज सेल अफको कारणले गर्दाखेरि आज मार्केट चाहिँ मजाले घटेको छ। अनि न्युजको कुरा गर्दाखेरि चाहिँ अब न्युज पनि अब अलिकति नराम्रो भनेको तपाईँको सेभेनको अध्यक्ष नियुक्ति भएको छैन, प्रोसेसमा छ। अनि नेप्सेको अध्यक्ष पनि राजीनामा दिएको छ। अनि प्लस नेप्सेको सिइओ हैन उसले पनि अब राजीनामा दिने भन्ने हल्ला चलिरहेछ, यसले पनि अलिकति सेन्टिमेन्ट चाहिँ बिगारेको छ है त। ल अब जाउँ तपाईहरुले कमेन्ट गरेको सेक्सनतिर जाउँ। नमस्कार गुरु भन्नुभएको छ, एमएमकेजिएल हेरिदिनु भन्नुभएको छ। एमएमकेजिएल चाहिँ एसएल हिट भएको छ 540मा है त। योभन्दा मुनि आइरहेको छ, अझै मुनि आउन सक्छ। अब बेच्ने होइन है, एसएल गरेको छैन भने चाहिँ तल आउँदा एभरेज गर्ने, एक लट चाहिँ 615 सम्म चाहिँ जानुपर्ने हो है त। एलइसी, ल एलइसी पनि सेल अफ भएको छ, अब त्यसमा आत्तिनु चाहिँ पर्दैन। फेरि आउँछ भने 215 सम्म आउँछ भने चाहिँ एड गर्नु होला, 260 को टार्गेट लिनु होला। एचएचएल धेरैचोटि भनिसकेको छु, यो अपरेटर छ, यसमा मजाले होल्ड गर्नु है। 460 सम्मको टार्गेट लिन सकिन्छ, एड पनि गर्न सकियो त 380मै। इएचपिएल, ल इएचपिएल यो एरियामा पुरै साइडवेज छ है, यो क्लियरली देखिन्छ। किन्न पनि सकियो है, फेरि पनि 385 सम्म आउँछ भने किन्नु होला। टार्गेट चाहिँ अलि 550कै राख्नुहोस्, एकदम सर्ट भए चाहिँ यही 450कै हेर्नु होला है त। पिएससिएल, ल पिएससिएल ठिक छ, त्यस्तो नराम्रो छैन है। तल आउँछ भने फेरि पनि 295 सम्म किन्न सक्नुहुन्छ, टार्गेट चाहिँ 400 सम्मको हेर्नु होला है त। एसवाई प्यानल 1900को 22 छ। ओ के छ एसवाई प्यानल? एसवाई प्यानल कन्टिन्युसली डाउन छ है त। यो एरियाबाट झरेदेखि ननस्टप झरिरहेको छ। अब सपोर्ट भनेको सपोर्टमै छ स्टिल है, यो सपोर्टमै छ। अब होल्डै गर्नुहोस् भन्छु है। अब यहाँ माथि बेच्नु भएन भने यति तल त के बेच्नु होइन, फेरि एउटा करेक्टिभ राइज आउन सक्छ 1800 सम्म, त्यहाँ चाहिँ निस्किनु होला है त। एनएफएस उठाउन हुन्छ होला दाजु भन्नुभएको छ। एनएफएस हुन्छ है त। अब यो लिक्विडिटी एरिया छ यहाँ है, यो 575 यहीँसम्म आए पनि डराउनु पर्दैन, एड चाहिँ गर्ने। साइडवेज चाहिँ टोटल्ली साइडवेज छ, यो पनि सेम इएसपिएल जस्तै एकदम क्विक टार्गेट 700 सम्म हेर्नु होला, माथिसम्मकै टार्गेट लिन सकिन्छ है त। ल साथीहरू, कमेन्ट सेक्सनको कमेन्टको रिप्लाई पनि भएको छ। ल तपाईँहरूलाई पनि आफ्नो केही एनालाइसिस गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल नेप्सेको मैले भनिहालेँ, आजको सेलिङ भनेको क्लियरली के थियो, आइपिओको थियो। आइपिओमा यो सेल अफ भएको छ होइन। आइपिओमा सेल अफ हुनुको कारणले गर्दाखेरि आज 6 अर्बको पनि भोल्युम आएको छ होइन। भोल्युम पनि एकदम इन्क्रिजिङ छ, यसले अलिकति तल ल्याउने इन्डिकेट गर्छ, तर डराउनु चाहिँ पर्दैन है। के छ त क्लियरली के देखिन्छ, साइडवेज छ, 2755 याद गर्नु होला, त्योभन्दा मुनि पनि जान पाइयो, तर क्लोजिङ चाहिँ 2755 भन्दा माथि बस्यो भने झनै बेस्ट। अनि के भएको छ र यो एरिया भनेको तपाईँको म्यानिपुलेसन जोन हो, त्यही एरियामा खेल्न सक्छ है त।